करियरहरू सबै मैले वेस्ट गरिरहेको छु भन्ने कुराहरू पनि महसुस भयो है प्रोग्राममा उपचारमा बस्ने क्रममा चाहिँ। अनि अर्को कुरा भनेको जब म उपचार चाहिँ लिएँ, अनि उपचार लिएपछि अब नेक्स्ट के गर्ने त भन्ने कुराहरू आयो। अनि मैले यसो फर्केर हेरेँ आफ्नो ठाउँलाई हेर्दाखेरि मेरो ठाउँ त जस्ताको तस्तै छ होइन, सबैले मन पराउँछ मेरो ठाउँलाई। धरान भनेपछि हरेक कुरामा विकसित भएको ठाउँ पनि हो। अनि सबैले धरान भनेपछि चाहिँ अहिलेको समयमा सबैले मन पनि पराउँछ। अनि मैले मेरो ठाउँलाई फर्केर हेर्दाखेरि हरेक कुरामा मेरो धरान अगाडि छ भनेपछि लागु औषधको विकास किन भइरहेको छ त, किन यसको रोकथाम भइरहेको छैन, अझ किन बढिरहेको छ भन्ने कुराहरू पनि आउँछ। अनि स्टिल गाउँ गाउँमा चोक चोकमा हाम्रो दिदीबहिनीहरू, हाम्रो दाजुभाइहरू, अनि घरमै हाम्रो आमा बाबा बाजे बोजूहरू रक्सीको कारणले रोग लागेर घरमा बसिरहेछ। घर परिवारमा उपचारको लागि कुनै पनि त्यो खालको सन्देशहरू पुगिसकेको छैन। उपचार गर्न सकिन्छ, सुधार्न सकिन्छ होइन, उपचार पनि आएको छ होइन भन्ने कुराहरू मैले चाहिँ सन्देश मार्फत चाहिँ तपाईँहरूलाई दिन खोजिरहेको। अनि त्यसरी मैले आफ्नो ठाउँमा हेरिसकेपछि चाहिँ मलाई कस्तो लाग्यो भन्दाखेरि चाहिँ मेरो ठाउँमा महिला सुधार केन्द्र हुनुपर्छ, किनभने मेरो परिवारको एबल थियो मेरो पेमेन्टहरू गर्नलाई, मेरो उपचारको रकमहरू तिर्नलाई। तर यो कुनै पारिवारिक समस्या भएको कारणहरूले गर्दाखेरि उपचारमा राख्न नसकिरहेको, बाटो बाटोमा तपाईँको चाहिँ दिदीबहिनीहरू नसाको हालतमा हिँडिरहेको देख्दाखेरि चाहिँ म केही गर्न सक्छु कि भन्ने त्यो एउटा धारणाले, एउटा हौसलाले पनि मैले यहाँ आएर आफ्नो ठाउँमा आएर सुरुवात गरेँ। यो सुरुवात गर्दाखेरि सजिलो भएन मलाई। किन सजिलो भएन भन्दाखेरि मलाई घर कसैले दिएन। एउटा घर रेन्टमा लिनलाई सुधार केन्द्र भनेपछि उनीहरूले रोकथाम गर्थ्यो क्या। किन भन्दाखेरि चाहिँ अझै पनि सोसाइटीमा दृष्टिकोणै अर्कै छ सुधार केन्द्रप्रति। त्यहाँ चाहिँ भित्केको एकदमै गई गुज्रेको मान्छेहरू मात्रै गएर बस्छ भनेर है। तर जब आफ्नो घरमा पर्छ, जब आफूलाई पर्छ, अनि मात्रै चाहिँ मान्छेले थाहा पाउँछ है। र अर्को कुरा भनेको जब तपाईँ भोग्नुहुन्न तपाईँलाई थाहा हुँदैन होइन। धेरै परिवारको छोराछोरीहरू सुधार केन्द्रमा उपचार लिइराख्नु भएको छ। अनि मैले यो 4 वर्षको अवधिमा मैले दिदीबहिनीहरूलाई थुप्रो उपचार दिएँ, कोही राम्रो भएर हिँडिराख्नु भएको छ, एउटा इक्जाम्पलको रूपमा पढाइ कन्टिन्यू गरिराख्नु भएको छ, देश विदेश गइराख्नु भएको छ होइन, निरन्तर नसारहित भएर। कोही भने आफूले आफूलाई समय दिन नसकेर, फेरि निरन्तर दिन नसकेर होइन, बाध्यताको रूपमा त्यो नसालाई नाइ भन्नै नसकेर पनि फेरि ब्याक टु युज भइरहेछ क्या। अनि कुरा कहाँ आयो भन्दाखेरि मैले सुरुवात गरेँ, मलाई घरहरू दिएन धरान जस्तो ठाउँमा, किनभने मेरो आफ्नै ठाउँ हो नि त यो। अनि मैले के को लागि घर भन्दाखेरि म सुधार केन्द्रको लागि भन्दाखेरि मलाई रोक्थ्यो क्या, हुँदैन भन्थ्यो क्या। अनि त्यो दृष्टिकोणै स्टिल अझै अर्कै छ जस्तो लाग्छ। तर तपाईँहरूले बुझ्नु भएको छैन भने चाहिँ थोरै थोरै छोटो मिठो तरिकाले म तपाईँहरूलाई बुझाउन सक्छु। त्यहाँनिर तपाईँहरूको बच्चाहरूलाई, तपाईँको आमा, तपाईँको दिदीबहिनीहरूलाई हामीले सुधार्नलाई, जीवन के हो भन्नलाई, समय के हो भन्नलाई, अनि नसा मादक पदार्थ खाँदाखेरि यसले यसरी असर पार्छ मेरो शरीरदेखि, मेरो मानसिक रूपदेखि होइन, त्यो कुराहरू हामी बुझाउँछौँ। र नसारहित भएर पनि हामी जीवन जिउन सक्छौँ। हामीलाई भोक लाग्छ, हामीलाई निन्द्रा लाग्छ भन्ने कुराहरू हामीले भित्र सिकाउँछौँ, समयको भ्यालु गर्न सिकाउँछौँ होइन। त्यसैको इक्जाम्पल पनि म हो। म काठमाडौँ गएर बसेको उपचार केन्द्र, अनि मलाई यसले काम गर्यो होइन, मलाई समय लागे पनि मलाई काम गर्यो उपचारले। त्यसरी नै अहिले मैले दिदीहरूलाई यसरी, दिदीबहिनीहरूलाई चाहिँ यसरी उपचार दिइरहेको छु भने अभियसली यसले काम गर्छ है। अनि यसमा चाहिँ अहिले जुन यो नारा छ यो टोल टोलमा गएर है, मलाई एकदम खुसी लागेको छ। हाम्रो बारेमा कसले बोलिदिने भन्ने कुराहरू आउँथ्यो क्या पहिला।
अनि हाम्रो मेयर साहबज्यूले चाहिँ चोक चोकमा यो शुक्रबारको दिन है, म 3 हप्ता जति चाहिँ छुट्यो मेरो होइन, म आउन पाएन, किन भन्दाखेरि चाहिँ मैले मेरो पनि कामहरूले गर्दाखेरि म आउन पाएन। तर मेयर साहबज्यूले चाहिँ चोक चोकमा यो जुन लागु औषध रोकथामको कार्यक्रम चलाइराख्नु भएको छ, अनि यस हाम्रो लागि बोलिदिने मान्छे आएको छ भन्ने खालको त्यो महसुसहरू भयो क्या है। अनि हामीले समय दिने ठाउँमा हामीले कसरी पारिवारिक समस्या भएको दिदीबहिनीहरूलाई सुधारमा ल्याउन सक्छौँ र सुधारपछि के गर्ने त, सुधारमा भइराख्दाखेरि हामीलाई नगरले होइन, हामीलाई समाजले कुन तरिकाले सहयोग गर्नुहुन्छ, त्यो खालको हाम्रो भिजन भएर पनि हामी यसरी चाहिँ यो नाराप्रति चाहिँ यसरी तपाईँहरूसँग चाहिँ सहमति भएर आइरहेको छौँ। अनि अर्को कुरा भनेको हामी यहाँ धरान 13मा चाहिँ छ हाम्रो संस्था, जहाँ चाहिँ अहिले पनि 30-35 जना हुन्छ दिदीबहिनीहरू लागु औषध र मादक पदार्थको कारणले गर्दाखेरि उपचारमा बसिराख्नु पर्छ है। डक्टर काउन्सिलिङ होइन, अनि रिह्याब काउन्सिलिङ, तपाईँको चिकित्सक मनोविज्ञ काउन्सिलिङ, तपाईँको भित्रको टाइम टेबल होइन, सेड्युलले गर्दाखेरि हामीलाई त्यसले काम गर्छ भन्ने खालको कुराहरू चाहिँ तपाईँहरू मार्फत मैले जानकारी दिन गइरहेको छु। र अर्को कुरा भनेको यो एसियाको 3 नम्बर 4 नम्बरमा पर्छ हाम्रो लागु औषधमा चाहिँ बेसी प्रयोगकर्ताहरू भएको नेपालमा चाहिँ यो एसियाको नेपाल चाहिँ हाम्रो 3-4 नम्बरमा पर्छ क्या। किन पर्छ भन्दा यसको रोकथाम किन भइरहेको छैन, किन घटिरहेको छैन, किन चाहिँ बढिरहेछ भन्ने कुराहरू। किन भन्दाखेरि हामीलाई नकारात्मक नेगेटिभ कुराले छिट्टो अट्र्याक्ट गर्छ है। अहिलेको 16, 14, 15, 16 वर्षको उमेरको दिदीबहिनीहरूले त्यो ट्रामाडोल, प्रोक्सिबन है यसरी सुरुवात गरिसकेको छ क्या है। अनि तपाईँको भन्नुहुन्छ भने त्यहाँनिर जति पनि दिदीबहिनीहरू सुरुवातमा आउनुहुन्छ नि, मैले देखेको छु क्या, उनीहरू सिकनेसमा यस्तो तडपिन्छ कि हात खुट्टा फ्याँकेर जिउहरू हामीले पक्रेर बस्नुपर्छ क्या। हामी त सुधार्न बसेको हो नि त, गाह्रो हुन्छ किनभने लागु औषध जस्तो कुरा खाएको हो, राम्रो कुरा त खाएको होइन। अनि त्यसरी जिउलाई पीडा दिइरहेछ, मानसिक मेरो दिमागलाई पीडा दिइरहेछ, मेरो आत्मीयलाई पीडा दिइरहेछ भने होइन, तपाईँहरूले यो खानु हुँदैन भनेर चाहिँ किन सबैलाई त्यो खालको अवेरनेस छैन त भन्ने कुराहरू पनि आउँछ क्या होइन। त्यो चाहे त्यो गल्तीले खाओस् या क्युरियोसिटीले खाओस् या साथीभाइहरूको सर्कलमा खाओस् होइन, तर यसले बाध्य बनाउँछ क्या पछि गएर। शरीरले त माग्छ नि त, यसले बाध्य बनाउँछ क्या। अनि बाध्य बनाइसकेपछि त्यो बिना त म हाँस्नै सक्दिनँ, त्यो बिना म सुत्नै सक्दिनँ, त्यो बिना त मलाई रमाइलो नै लाग्दैन दिनचर्यामा है। अनि यसले चाहिँ यसरी असर पार्छ क्या है। अनि कति दिदीबहिनीहरू दाजुभाइहरू नसाको कारणले मृत्यु पनि भएको छ, त्यसको लागि हामी जहिले प्रार्थना गर्छौँ है। र अर्को कुरा भनेको कतिजना जेलमा हुनुहुन्छ, सजाय काटिराख्नु भएको छ, सानो सानो उमेरको है। मेरो साथीहरू पनि छ क्या तल झुम्का कारागारमा हुनुहुन्छ है। अनि लाइफ समय भनेको दुईचोटि आउँदैन नि त होइन। अनि यो चाहिँ मैले बल्ल बुझेँ क्या उपचारको क्रममा है। म पनि छिटो छरितो चाहिँ उपचारमा आएको होइन, म पनि बारम्बार लडिराखेर बारम्बार लडिराखेर मात्रै म उठेको हो। तर यसले यसरी हार्म गर्दो रहेछ, असर गर्दो रहेछ, यहाँबाट निस्किन सक्यो भने खतरा हुन्छ जिन्दगी। मेरो बाटो मैले चिन्न सकेँ भने, मैले निरन्तर ब्यालेन्समा मिलाएर लान सकेँ भने म खतरा हुन्छु होला, मेरो लाइफ, मेरो करियर, मेरो हरेक कुराहरू। तर म यहाँबाट उम्किन सकिनँ, म लागु औषधबाट उम्किन सकेन भने चाहिँ त्यो जस्तो डरलाग्दो अन्धकार कुनै पनि हुँदैन क्या। त्यही भएर चाहिँ हामी चाहिँ यो सन्देश दिन आएको हो। मैले अहिले तपाईँहरूलाई यो जानकारी दिएँ। म महिला सुधार केन्द्र चलाउँछु है। अनि मैले दिदीबहिनीहरू उपचारमा राखेको छु। उपचारमा राख्ने क्रममा कहिलेकाहीँ कस्तो खालको रिस्की कामहरू हुन्छ, किन भन्दा लिभर ड्यामेज भइसकेको मान्छेहरू ल्याउँछ क्या अन्तिम स्टेजमा पुगेपछि मात्रै क्या। मेरो त प्रयास गर्ने काम हो नि त। हेपाटाइटिस ए बी सी सबै लागिसकेको भएको खुन छादेको मान्छे लास्टमा गएर ल्याउँछ क्या, अप्सन रिहाब ल्याउँछ क्या सुधार केन्द्रमा। तर त्योभन्दा अगाडि नै चाल पाइराख्दा देखिराख्दाखेरि चाहिँ किन सतर्क हुँदैन त परिवार? तपाईँको घर परिवार र छोराछोरीले अर्कै किसिमको व्यवहारहरू देखाइरहेछ भने तपाईँहरूले त्यसबारे जान्नु पर्यो। पैसाहरू लुकाइरहेछ कि, घरमा आउन ढिला गरिरहेछ कि, हराउँछ कि, बहानाहरू बेसी बनाउँछ कि, बेसी फोन चलाइरहेको छ कि, सबै याद गर्नुपर्छ। घरमा बुढापाका आमा दिदीबहिनीहरू बेसी रक्सी सेवन गरेर हैन किडनी खराब भइरहेको छ, जन्डिस लागिरहेछ, त्यही पनि हामीले व्यवस्था गरिदिरहेको छौँ कि हामीले चाहिँ झन् आयु घटाइदिइरहेको छौँ कि, त्यो थाहा पाएर पनि हो त्यो कुराहरू सबै थाहा हुनुपर्छ हामी हैन। अनि उपचारमा नि लान सक्नुपर्छ, उपचार पनि छ भन्ने चाहिँ हामीले तपाईँहरूलाई बुझाउन आएको यहाँ है। र यसै गरी तपाईँहरूले मेरो कुरा एकदमै धैर्यको साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।
एकछिन बस्नु, एकछिन बस्नु, त्यो स्कुटरवाला पनि एकछिन बस्नु, एकछिन बस्नु, एकछिन बस्नु। ल सबैजनालाई हार्दिक धन्यवाद छ। एकछिन बस्नु, सबैजनाले एकछिन ध्यान दिएर सुनौ है। हुन त उस्तै उस्तै कुरा आउँछ सधैँभरि, तैपनि सुन्न जरुरी छ। हिजो भात खायौँ आज नखाउँ भनेर हुँदैन भने जस्तो होइन। अस्तिको हप्ता सुनेको कुरा आज चाहिँ नसुन्ने भन्ने पनि हुँदैन, केही कुरा नयाँ पनि हुन्छ। उपस्थित सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ढिलो भयो, के अरे तरारा गइएको थियो, त्यहाँनिर एक खालको सम्मान कार्यक्रम के के कार्यक्रम, अब नजाउँ भने पनि अब साह्रै धेरै होइन भाउ खोजे जस्तो हुने भनेर गइएको थियो। त्यो राम्रो कार्यक्रम भयो। सबैजनालाई उताबाट साथ दिँदै आउनुहुनेहरूलाई पनि धन्यवाद छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। आज हामी 166औँ हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा छौँ, कार्यक्रममा छौँ। भन्नुपर्ने कुरा धेरै आइसक्यो होला, अघि नै थुप्रै, अब एक घन्टा लगभग ढिलो आइयो, सबै भनिसक्नुभयो होला, अलिअलि रहल पहल छ होला होइन। लागु औषध सेवन नगरौँ भन्छु म त होइन, अब गर्नेले गरिरहेछ फेरि, तैपनि नगरौँ भन्छु म चाहिँ है। लागु औषध सेवन नगरौँ। अहिले भर्खरै तपाईँको चाहिँ एकजना बहिनी ऐना सुधार केन्द्र चलाउनु हुँदो रहेछ, उहाँको एक्सपिरियन्स मैले सुने, दुःख पनि लाग्यो होइन। घर पाइनँ मैले सञ्चालन गर्न खोज्दाखेरि, सुध्रिन्छु भन्दाखेरि मान्छेले अर्कै दृष्टिकोणले हेर्ने, सुधार्छु भन्दा मान्छेले अर्कै दृष्टिकोणले हेर्ने, गाह्रो रहेछ भन्नुभयो। त्यो हाम्रो समाजको नेचर हो। हाम्रो नेपाली समाज किन हामी पछि पऱ्यौँ तपाईँलाई थाहा छ? आज हामी अमेरिका जस्तो किन बन्न सकेनौँ, किन सिङ्गापुर जस्तो बन्न सकेनौँ, किन तपाईँको चाहिँ अस्ट्रेलिया जस्तो बन्न सकेनौँ त भन्दाखेरि हाम्रो सोच विचारै विकृति मुक्त छैन क्या। हाम्रो सोच विचारले भत्काइदिउँ बरु, नगरौँ बरु, हुँदैन भन्ने किसिमको छ हाम्रो होइन। एउटा कार्यक्रम गरे, त्यो कार्यक्रम गरेर के हुन्छ भनेर भनिरहेछ होइन। नगर्दा चाहिँ झन् के हुन्छ? त्यसले गर्दाखेरि गर्नुपर्छ काम है। हामी कामप्रति, श्रमप्रति होइन, सकारात्मकताप्रति चाहिँ हामी अत्यन्तै नेगेटिभ भएको कारणले गर्दाखेरि हामी यो खालको चाहिँ अवस्थामा छौँ। हाम्रो देश पछि पर्यो, देश पछि परेको कारणले गर्दा हामी गरिब भयौँ होइन। हाम्रो जति पनि यो घरहरू देखिन्छ सबै विदेशबाट पैसा लिएर बनाएको हो। अझै विदेशमै छौँ हामी, हाम्रो परिवारको सदस्य विदेशमै छन्। विदेशमा सुख त गरिरहेको छैन, कुटाइ खाइरह होला विदेशीको लात्ताले वाक्क भेटाइरह होला होइन। अलिक हाँसौँ न होइन। नेपालीको बुद्धि त छैन नि त हाम्रो। विदेशमा लात भेटाएपछि मात्रै हाम्रो चेत आउँछ क्या। यहाँ यसो चाहिँ काम गरौँ न, सुधार गरौँ न भन्यो भने तर हाँसिहाल्छ, खिसी टिउरी गरिहाल्छ। त्यसले गर्दाखेरि देश बिग्रेको छ है। हामी नकारात्मकतालाई धेरै चाहिँ नै अँगाल्छौँ, सकारात्मकतालाई अँगाल्दैनौँ। नकारात्मक कुराहरूलाई कम्ता छिटो अँगाल्छौँ होइन। नकारात्मक भन्ने बित्तिकै चाहिँ छिट्टो आइहाल्छ। सकारात्मक गरौँ न, सुध्रौँ, सुधारौँ, राम्रो काम गरौँ, श्रम गरौँ है। यो तपाईँको खोलाको डिलैभरि तपाईँको नरिवल रोप्नुहुन्छ भने म बिरुवा उपलब्ध गराउँछु, रोप्नु न, कि म यहाँ आएर रोपिदिउँ भोलि होइन। नरिवल फलोस्, खाओस् न खाओस्, कसले खाने, केटाकेटीले खान्छ होला है। ऊ पाखाभरि पनि केही छैन, त्यतातिर पनि लिचीहरू आँपहरू रोपौँ, श्रम संस्कृति पार्क जस्तो यता बनाउँ न होइन, हुन्छ होला त। केही छैन हाम्रो काम। त्यसो गऱ्यौँ भने हुँदैन, त्यो त कहाँ त्यो मरिहाल्छ, त्यस्तै गरेर कहाँ हुन्छ भन्छ, दिनभरि हल्लिएर बस्छ होइन। त्यसले गर्दाखेरि त्यो खालको नकारात्मकताले गर्दाखेरि विकृति विसङ्गति फैलेको छ।
आज हामी मात्नुपर्छ। किन मात्नुपर्छ त भन्दाखेरि टाइम पास हुँदैन नि त। टाइम पास गर्नलाई मात्नुपर्ने होइन, छादी हिँड्नुपर्ने, पादी हिँड्नुपर्ने। If I'm not wrong है, होइन भन्नु न, छादिन्जेल पादिन्जेल रक्सी खाएर जाँड खाएर लागु औषध खाएर कुदिहिँड्नुपर्ने। किन यस्तो भयौँ त हामी भन्दाखेरि हाम्रो दिमागमा नेगेटिभ कुरा मात्रै छ, पोजिटिभ कुरा छैन। त्यसले गर्दा त्यो नेगेटिभ माइन्डलाई पोजिटिभ माइन्ड बनाउनुपर्छ भन्ने अभियान हामी सबैले सञ्चालन गर्नुपर्छ। यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, निराश नबन्नुहोस् है, निराश नबन्नुहोस्, उदास नबन्नुहोस् है। कसरी खुसी बन्न सक्छु भन्ने बहाना खोज्नुहोस्। जीवनमा कसैलाई पनि तपाईँको छैन होइन, ऊ छैन। अब एउटा यसो ऊ गरौँ हुन त, अब घरको कुरा गर्ने कुरो भएन नै। अब यो घर जहाँ पनि हामीले हाम्रो दुःख चाहिँ के छ भन्दाखेरि आफ्नो आफ्नो दुःख आफैसँग छ। कुरा बुझ्नुभयो नि? तर कसरी म सुखी खुसी बन्न सक्छु त, कसरी हाँस्न सक्छु भन्ने बहाना खोज्नुपर्छ क्या जीवनमा। मलाई हेर्दा हुन्छ, म कहिले पनि निराश बन्नुपर्छ भनेर भने यतिका वर्ष भयो सडकमा तपाईँको चाहिँ नि पर्चा बाँड्थे, यतैतिर कति लगाए लगाए तपाईँको उसमा त्यो कहिले पढ्नु भएन। के पढ्नु त्यसलाई नाथे, के लेखेर लेखेको छ, एक्लै झोला बोके फेल्ट्याङ फेल्ट्याङ आउँथे होइन, फितावाला चप्पल लाएर यसो राखिदिन्थे, पढ्नु भएन। भन्नुको मतलब उदास नहुनु। म कहिले उदास भइनँ है, मलाई हेर्दा पनि हुन्छ, म मेरो जीवनबाट सिक्दा पनि हुन्छ होइन। एउटा ठुलो चेन्ज लिएको मान्छे हो मैले। अब घमण्ड गरे जस्तो हुन्छ हो कि होइन भन्नु अप्ठ्यारो छ, तर हाँस्नु न, कसो गर्दा चाहिँ हाँस्नु मन सकिन्छ त त्यो खोज्नुहोस्। त्यो हाँस्नु नसकेर हो कि मान्छेले नसाको सहारा लिएको होइन, निराश बन्ने अनि के गर्ने, त्यसले गर्दाखेरि सहारा लिएको। त्यसले गर्दाखेरि म भन्न चाहन्छु हाँस्ने बहाना खोजौँ है। धनले मान्छेलाई तपाईँको चाहिँ हाँसो दिन्छ भन्ने होइन है, हामी कसरी चाहिँ हाँस्न सकिन्छ भन्ने कुरा हामीले खोज्नुपर्छ। अँध्यारोतिर नहेर्नु, म भन्छु अँध्यारोतिर नहेर्नु, उज्यालोतिर हेर्नु। अँध्यारोतिर हेऱ्यौँ भने कति छ कति छ अँध्यारो, उज्यालोतिर हेर्नु, आशातिर हेर्नु, निराशातिर नहेर्नु है। हुँदैन नभन्नु, हुन्छ भन्नु है, सक्दिन नभन्नु, सक्छु भन्नु हो। यो कुराहरू हामीले भन्न थाल्यौँ भनेदेखि मैले श्रमदान पनि त्यसै भन्दै गराउँछु, पाखैभरि हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ भन्दै कोकाको पाइप तनाउँदै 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 लिएको हो नि त होइन। ए यो सकिँदैन, कहाँ सक्नु त्यो अकरको भिरमा भनेर म पनि तलबाट यस्तो गरेर हेरेको भए आउँथ्यो, आउँथ्यो, आउँदैन त्यो। त्यसले गर्दाखेरि हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ। एकचोटि फेरि भनौँ त, हुन्छ भन्नुपर्छ, सक्छु भन्नुपर्छ है। नेपालीको मनोबलै त्यो खालको छ। मान्छे चन्द्रमा पुगिसक्यो होइन, पश्चिम डाँडा पुग्नु सक्छस् भने सक्दिनँ, कहाँ हो त्यहाँ काल्ला छ नि, कहाँ नि ठ्याक्क भइहाल्छु म त, दम लागेको छ भन्छ। कमसेकम कोसिस त गर्नु है, खै त कोसिस गरेको हामी। त्यसले गर्दाखेरि नेपालीको मनोबल बढाउनका लागि पनि हामीले यो अभियान चलाइराखेका छौँ। म सबैजनालाई त्यो भन्न चाहन्छु, नसाबाट निस्कन चाहनुहुन्छ भने हामीलाई भन्दा पनि हुन्छ है, हामी केही पैसा पनि दिन्छौँ धरान उपमहानगरपालिकाले। इनफ्याक्ट यहाँ मैले दुई चारवटा ब्यानर पढ्नुपर्छ। धरान पुनर्स्थापना के पुनर्स्थापित समूह तपाईँको चाहिँ नि को ब्यानर, नव आस्था पुनर्जीवन केन्द्र है, तपाईँको चाहिँ नि भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र, सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र, ऐना महिला पुनर्स्थापना केन्द्र भनेर चाहिँ यसरी होइन तपाईँको चाहिँ केही ब्यानरहरू आएको छ। यो भन्नुको मतलब के हो त भन्दाखेरि कोही मान्छे सुध्रन चाहन्छ भने उहाँहरूको त्यो चाहिँ पुनर्स्थापनाको केन्द्रमा गएर स्वास्थ्य लाभ लिन सकिन्छ है। पैसा छैन भने नगरपालिका आउँदा पनि हुन्छ, अलिअलि हामी पनि त्यहाँबाट सहयोग गर्छौँ है। मागेको जति त अब के अरे त्यसरी पैसा भएको त छैन हामीसँग, तैपनि हामी सहयोग गर्न चाहन्छौँ। तर सुध्रिने मन चाहिँ हुनु पर्यो, बिग्रेको मान्छेले सुध्रिने मन चाहिँ हुनु पर्यो। अब त्यसो भन्ने नगर प्रमुख पछि फेरि आउँछ कि आउँदैन होइन भन्ने पनि छ। म त खोजिरहेको छु, सुध्रिनुहोस् भनेर खोजिरहेको छु, सुधारौँ भनेर खोजिरहेछ। र पुनर्स्थापना के अरे केन्द्र सञ्चालन गर्नुहुने सञ्चालकजीहरू उहाँहरू पनि कुनै समयमा होइन आफै पनि तपाईँको छैन त्यो होइन तपाईँको दलदलमा पसेर त्यहाँबाट निस्किएको त्यो इच्छा शक्ति भए पनि त निस्किन सकिँदो रहेछ नि त होइन। ए म चाहिँ अब उधै हो, उधै मती उधै तल जेसुकै होस् भनेर चाहिँ जिउ छाडेर हुँदैन। फेरि हामी पुनः जीवनलाई प्राप्त गर्न सक्छौँ, पुनः आशालाई प्राप्त गर्न सक्छौँ, पुनः सम्भावनाका किरणहरू हामी देख्न सक्छौँ है। र त्यसरी अगाडि बढ्नुपर्छ र पुनर्स्थापित धरान, पुनर्स्थापित समूह, पुनर्स्थापित तपाईँको छैन दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले you're speaking your experience होइन, I'm speaking my knowledge only. Knowledge भनेको त किताबबाट पाउन सकिन्छ है, तर एक्सपिरियन्स भनेको चाहिँ आफैले भोग्नुपर्छ र एक्सपिरियन्स भनेको रियल नलेज हो। त्यही एक्सपिरियन्सको आधारमा हामीले पनि केही कुराहरू बुझ्छौँ र यहाँहरूले धेरै कुराहरू हामीलाई सिकाइराख्नु भएको छ, समाजलाई सिकाइराख्नु भएको छ यो चाहिँ नै मिडिया मार्फत। र तपाईँहरूले यति साहस गर्नुभयो कि म पनि यहाँ गएर यो कुरा बोल्छु भनेर गर्नुभएको छ। र मैले अस्तिको श्रमदानमा देखिरहेको छु, अस्तिदेखि नै देखिरहेको छु, हाम्रो सरहरू पनि आइराख्नु भएको छ ढुङ्गा बोक्नलाई होइन। हेर्नु न है, कज क्या, the reason of life, जीवन के को लागि बाँच्ने है, के को लागि बाँच्ने त भन्दा मान्छेको जीवन भनेको हामी अरूको लागि बाँच्छौँ। तपाईँलाई लाग्ला हामी आफ्नो लागि बाँच्छौँ भन्दा आफ्नो लागि बाँच्दैनौँ। कि त हामी आफ्नो बुढाको लागि बाँचिरहन्छ, कि त बुढीको लागि बाँचिरहन्छ, कि त छोराछोरीको लागि बाँचिरहन्छ, कि छरछिमेकीको लागि बाँचिरहन्छ, कि त देशकै लागि बाँचिरहन्छ, कि त संसारकै लागि बाँचिरहेको हुन्छ। तर मान्छे बाँच्छ, आफ्नो लागि बाँच्दैन। बिहान उठ्ने बित्तिकै उसले अरूको कुरा सुन्नुपर्छ, आफ्नो मनले के भन्छ भनेर सुन्दैन है। यसो मुख धुँदा अनुहार चाहिँ हेर्छ ल, त्यति हो। त्यस पछाडि अरूले के भन्छ आफूलाई, अरूले के भन्छ, अरूको आवश्यकता परिपूर्ति गर्ने साधन हो मान्छे भनेको है। मान्छे भनेको के अरे, अरूको आवश्यकता परिपूर्ति गर्ने साधन। भन्नुको मतलब हामीले अरूलाई सेवा गर्नुपर्छ, सेवा नै मान्छेको जीवनको औचित्य हो। त्यसो भएको कारणले गर्दाखेरि पुनर्स्थापित समूहका साथीहरूदेखि लिएर सम्पूर्ण स्थानीय साथै चाहिँ विभिन्न ठाउँबाट चाहिँ आउनुहुने श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अस्ति हामीले सेरा खोलामा गएर किसानको कुलो बगायौँ, बचायौँ। यतापट्टि तपाईँको खेत भत्किरहेछ, खेत पनि बचायौँ है। यो श्रमदानको अभियान नचलेको भए हामी त्यहाँ कहिले जान्थ्यौँ? त्यो झोलुङ्गे फुलमा के खानु जानु? यहीँ छ त झोलुङ्गे फुल, यहीँ के अरे झोलुङ्गे फुल हेर्नु मन लाग्दा त्यहीँ जान्थ्यौँ, के नजानु? तर हामी गयौँ, के को लागि गयौँ त? त्यतिकै हावामा चाहिँ नि होइन फोटो खिच्ने यसो चाहिँ हल्लिनको लागि मात्रै गयौँ त गएनौँ, काम गऱ्यौँ है। त्यो कामले गर्दाखेरि आज किसान हजारौँ हजार किसानको होइन खेतीमा जाने पानीको कुलो बच्यो है। उसको छोराछोरीले भात खायो, उसले उत्पादन गरेको चाहिँ उत्पन्न के अरे तपाईँको बनाएको चाहिँ धान हामीले पनि खाइराखेको होला, खेत बचायौँ हामीले है। यस्ता नेक काममा पनि हामी लागिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। भोलि पनि श्रमबार हो है। भोलि हामीले चाहिँ माथि के भन्छ अरे पर त्यो अस्ति झोलुङ्गे पुलदेखि तलतिरको त्यो झन्डा भएको पुलमा गुम्बा, एउटा गुम्बा रहेछ, त्यो गुम्बामा पानी के अरे उता गइराखेको रहेछ, त्यो गुम्बामा पनि हामीले प्रोटेक्सन गर्छौँ भने खैरेनी बस्ती लगायतका ठाउँहरूमा त्यहाँ भोलि अन्त साइट हामी देख्नेछौँ है, जाली लगाएर बचाउनेछौँ। यतातिर पनि जाली भत्केको होला, हो भत्केको छ, तर तपाईँहरूले भन्नुभएको छैन। जाली त मैले लेखेर दिएको छु, आफै लाउँदै हुनुहुन्छ, धन्यवाद। साह्रै ठुलो भयो भने म आफै आइहाल्छु फेरि होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, हामी आफ्नो लागि मात्रै बाँच्दैनौँ है। आफ्नो लागि मात्रै त जनावर बाँचेको हुन्छ भन्यो भने फेरि जनावरले पनि कुन दिन मुद्दा लाउँछ मलाई होइन, त्यसको चाहिँ अदालत छैन र होइन। तर मान्छे अरूको लागि बाँचेको हुन्छ, अरूको लागि बाँच्नुपर्छ, यो चिज हो। जिम्मेवारी नै जीवन हो होइन, र अरूको लागि गर्ने सेवा नै जीवन हो, यो भन्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै भोलिको आशा होइन, तपाईँको राम्रो दिन आउनेछ, हामी बेटर बन्नेछौँ होइन। Better than today will be tomorrow will be better than today भन्ने आशाका साथ हामी बाँच्छौँ र अरूलाई पनि त्यसरी बाँच्नुपर्छ भनेर सिकाउँछौँ है। आफू मात्रै बाँचेर हुँदैन, अरूलाई पनि बाँच्न सिकाउँछौँ भन्ने कुराहरू राख्दै ढिलो आइयो, यहाँहरूले वेट गर्नु पर्यो, माफी चाहन्छु। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको 166औं हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने अनौपचारिक कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैको, जय धरान। हामी एउटा फोटो यताबाट लिउँ ल, यतिकै उभौँ। ल यहाँ बस्नु है त ल। परबाट लिनु, पर किच्चीको रुखबाट।